मानिलिउँ लामो तपस्यापछि म गर्भवती भएँ। अचानक अचानक यसरी फुट्यो कि कन्डम। मानिलिउँ लामो तपस्यापछि म गर्भवती भएँ। मलाई नपुंसक भन्नेहरू याद राख्नुहोस्, म घाम जन्माउन खोज्दैछु। नमस्ते, म उत्तम लिम्बू, युगका स्वरहरू। चुठोमा चुठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु। चुठोमा चुठोमा सिउरेर चमेली गुराँस आफ्नै मात्र नभन्नु। छातीमा छातीमा राखेर पहाड हिमाल आफ्नै मात्र नभन्नु। हत्केलामा बोकेर माटो देश आफ्नै मात्र नभन्नु। देश नभएर पनि खुसी छन् बादलका लस्करहरू। देश नभएर पनि स्वतन्त्र छन् चराका हुलहरू। देश नभएर पनि हाँसेका छन् फुल नबनिएका फुलहरू। एउटै रुखले सत्य थाम्ने भए किन उम्रनु हजार वृक्षहरू? एउटै सासले जुनी बित्ने भए किन उदाउनु लाख दिनहरू? साथी, सुकेको हातलाई टेकेर कसरी माथि चढ्नु? जमिनमा टाउको जोतेर कसरी आकाश हेर्नु? सम्झिनुहोस्, अन्त्य हुँदैछ छेपराको शताब्दी, जो अँध्यारोमा घर बनाउने सपना देख्छ र उज्यालोमा बिर्सन्छ। रात भएपछि तारा थन्काइराख्नु पर्दैन, जस्तै कि झरिरहेछ आँखाबाट डेट एक्सपायर पतिङ्गर। रुखलाई यो थाहा छ, शीतल बाँड्न नयाँ पातहरू चाहिन्छ। मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ। मनमा घाम राख्नुपर्छ, संसार उज्यालो देखिन्छ। जब भुइँको धुलो माटो हुनेछ, जब पुतली फुल हुनेछ, सायद साबित हुनेछ ढुङ्गा सिर्फ ढुङ्गा मात्र होइन, ईश्वर पनि हो। केही कदम चाल्नुहोस्, चाल्नुहोस् केही कदमहरू, सिक्नुहोस् केही आयामहरू। जस्तै कि हेर्नुहोस् कमिलाको कथा कसरी उचाल्दैछ सिसिली किरा। हेर्नुहोस् गौथलीको मेहनत कसरी बनाउँदैछ घर। हेर्नुहोस् चराको निरन्तरता कसरी सिन्का सिन्का जोडेर मजबुत पार्दैछ गुड। साथी, आफ्नै नङ्ग्रा जोतेर आफ्नै घरबारीको बाँझो फुर्नु, फुटाएर आफ्नै पसिनाले अहमका डल्लाहरू अलिकति उमार्नु, आफ्नै करेसामा राखेको साग बस देश बनाउनु पर्दैन, देश आफै बन्नेछ। धन्यवाद।